उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्।
दुःख लागिरहेको छ।
मेरो नजरमा त I think is deserving than me, he deserves more.
Magnum दाईको यसमा केही छ दाइ?
मेरो त धन्यवाद भन्दा बाहेक केही छैन।
म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो, लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने त्यो हिसाबले खेल्थेँ।
हार्न पाएन।
अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त
परको कुरा।
परको कुरा हो, मैले अनमोललाई स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नुपर्दा बडो कठिन थियो मलाई।
अनमोल केसीको सिनेमा हिट हुन्छ, तर 10 करोड माथिको आँकडा अहिले बजारले खोजिरहेको छ क्या। अनमोल केसी अस्ति टप 5 25मा किन अनमोल केसीको फिल्म परेन भन्ने चर्चा पनि व्यापक भयो मिडियामा, सोसियल मिडियामा, मेगा स्टारको भन्ने चर्चा भयो। तपाईँलाई त्यो 10 करोडभन्दा माथि कमाउन कतिको रहर छ? अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो फिल्म नआएको हो कि तपाईँको अडियन्स यति मात्रै हो कि के हो? अलिकति यो क्लियर गर्नु।
अब बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न, एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो। म फलको त्यति आश गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ। फिल्मको प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त्यो नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न, म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन। म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ भने अब जेरीबाट त गर्नुपर्ने होला।
छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12th year it's running. So business भन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
अन्त जयस्ताजीको काम गराएर अनमोल केसीको काम गराइ एउटै भयो कि जयस्ताजी वर्षमा एउटा फिल्म गर्ने, तपाईँ चाहिँ किन फिल्म गरिरहनु भएको छैन?
त्यस्तो
अनमोलजी नै कुरिराख्नु भएको छ कि?
होइन। I think me as an actor, मैले कहिले पनि obviously actor, male actor or मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ होइन। म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा टु तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन। त्यही नै हो ग्याप। तर I know that there is lot of people who want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला, तर it's nothing to do with the pattern with Anmol KC, त्यति नै हो। Thank you.
जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँ कतिको कम्प्याटेबल फिल गर्नुभयो? जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन, आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है, ऊ पनि एकदमै बब्ली, एकदमै open, very straight forward. So हाम्रो चाहिँ भेट्न साथ नै we actually spoke a lot है about each other अनि आफू कस्तो छ एज अ पर्सन भन्ने कुराहरू। सो वर्किङ वाइज पनि I think she is very talented and very very hard working. So I had a wonderful time working with her. त्यस्तो डर or in my eyes I think I encourage her to do better and म पनि आफू एज अ पेमा बेटर गर्छु भन्ने मात्र हो। That's it.
एउटा आँचललाई क्वेसन के, तपाईँले लगभग 61-62 केजीको तौल 50 केजीमा झार्नु, तपाईँले नुन खानु भएन, 3 महिना चामल खानु भएन, त्यो जेरीको लागि थियो या अनमोल केसीको लागि थियो?
तपाईँलाई के सुन्न मन छ?
अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नुपर्ने भएको थियो कि एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएकी हुँ। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो त्यसलाई धन्यवाद भन्न चाहन्छु। तर जेरी अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको।
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र?
मेरो
जेरीको सङ्गतले त झन् मोटाउँछ नि त मान्छे।
जेरी खायो भने चाहिँ
अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपेरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई हो। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यो, कहिले पिज्जा खान्थ्यो, लट अफ थिङ्स। आँचल जहिले पनि बिचरा एग्स खाएर बसिरहन्थ्यो, अन्डा खाएर बसिरहन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। डेफिनेटली अब एज my character Jerry, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, अहिले हजुर कतिको खुसी हुनुहुन्छ? किनभने बजारमा एउटा थियो अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा सरेको छ।
दाइ सँगै बस्नु पर्यो। दाइ सँगै।
दाइ सँगै, दाइ सँगै, दाइ सँगै।
सँगै।
केदार दाइलाई सँगै ल्याउनु पर्यो। यसमा हजुर खुसी हुनुहुन्छ कि दुःख लागिरहेको छ?
उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्। मेरो नजरमा त I think is deserving than me, deserves more.
माग्ने दाइको यसमा केही छ दाइ?
मेरो त धन्यवाद भन्दा बाहेक केही छैन।
हस्, thank you.
मैले अघि भन्न बिर्सेको भनेको चाहिँ दुलीप सर लगायत जुन हामीसँग उहाँहरूको नाम मैले छुट्याएको छु, त्यसको लागि म माफी चाहन्छु। पर्दा पछाडि धेरै र विशेष गरी हामीले एकदम सम्झिने धेरै दुःख पाएको मध्ये एउटा चाहिँ काठमाडौँबाट सिधै लुक्ला त्यो प्लेन जान्थेन त्यतिखेर, अनि त्यो प्लेन चाहिँ रामेछाप गएर रामेछापबाट अनि लुक्ला जान्थ्यो। अनि 800 केजी होइन लाइट, 800 केजी लाइट चाहिँ त्यहाँबाट रामेछाप लगेर त्यहाँबाट लुक्लामा ल्यान्ड भएपछि अनि बोकेर शेर्पा दाईहरूले बोकेर माथिसम्म स्याङबोचे माथि त्यो विश्वको सबभन्दा माथिल्लो एयरपोर्ट हो त्यो एयरपोर्टको माथिसम्म लानु भएको थियो। त्यसको लागि त्यो शेर्पा दाईहरू सबै महान शेर्पा दाईहरूलाई पनि म सम्झिन चाहन्छु।
लास्ट अहिलेसम्म युट्युबमा टिजर आएको छैन, के कारण होला? लास्ट क्वेसन। अझै पनि त्यहाँ पनि अझै टेक्निकल समस्या छ।
अब यो काम भनेको चाहिँ जति राख्यो त्यति त्यो आफूलाई चल्न मन लाग्ने हो होइन। I'm very skeptical about my work basically, तर yeah I think it's in the process. त्यो हाम्रो हातमा छैन, हामीले अलरेडी फाइल पठाइसकेका छौँ। सो अब उहाँहरूले कुन टाइममा एल्गोरिदमहरू हेरेर चाहिँ अपलोड गर्नुहुन्छ अब त्यो उहाँहरूको विषय हो बेसिकली।
डाइरेक्टर साहब, यो फिल्मको मेकिङ बवाल छ, क्यारेक्टरको कुरा भयो, तर जेरी अनटपको स्टोरी के हो जसले गर्दा यति धेरै लगानी गरियो? के हो त स्टोरी, किन लगानी गरेको धेरै?
थिम के हो?
फिल्मै हेर्नुपर्छ।
फिल्मै हेर्नुपर्छ।
गीत पनि बाहिर सुट भयो होइन, नेपालमा लोकेसन कमी भन्नु थाल्यो होला।
त्यस्तो होइन, के अरे अब त्यो हरेक एउटा गीतको एउटा माग हुन्छ क्या, गीतको जनर हुन्छ होइन। अब हाम्रो अब गीत पनि फेरि अब एउटा भए त अब ठिकै छ यार, चार पाँचवटा गीत छ होइन, हाम्रो दुई दुईवटा नायिका छ होइन। अब हाम्रो it's like a very colorful movie, it's a romantic movie, it's a love triangle होइन। हाम्रो फेस्टिभल एउटा एक किसिमको एउटा बिग इभेन्ट मुभी हामीले बनाएको छ भने definitely it's a musical love story. अनि मेरो चाहिँ यति मात्रै चाहना थियो कि सो बेसिकली हाम्रो नेपालमा नभएर चाहिँ होइन, it's just like एउटा भिजुअल ट्रिट चाहिँ अब हाम्रो अब नेपालमा त हाम्रो चारवटा गीत नेपालमा छ भने एउटा चाहिँ विदेशमा गएर के छौँ, अलिकति for the sake of like एउटा भिजुअल ट्रिटमेन्टको लागि मात्रै हामीले गरेको हो।
भुवन सरले हजुरलाई होइन, सो कति टेक ओकेवाला सिन हो यो? किन भन्दाखेरि आफ्नो छोरालाई हान्न गाह्रै हुन्छ होइन, त्यो क्यामेरा रोल हुँदा पनि, सो कति टेक ओके हो अनमोलजी यो?
I think question त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खाएको छु कि छैन थप्पड। अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न आज।
दाइ, किन क्लोज सर्टमा हान्नु भएन भन्नुहोस्?
किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
भुवन दाइ माइक।
एक्चुली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त
परको कुरा।
परको कुरा हो, मैले अनमोललाई स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नुपर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नलागोस् भन्ने पनि थियो। त्यो चाहिँ नि अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु, राम्रो सर्ट दिनुभएको छ।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नु भएको छ।
Thank you. मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू, मेरो कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि I have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू अहिले जस्तै आँचल, जसिता, केदारजी, त अब केदारजीसँग त मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु र नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने त्यो हिसाबले खेल्थेँ।
हार्न पाएन।
That's what was my as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोलजी हराउन रेडी हो?
बिचरा अनमोलजी भावुक भइसक्नुभयो।
बुवालाई हराउन रेडी हो?
बुवाले कहिले हराउन सकिन्छ र?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, यो इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ न त यताबाट। आँचलजीलाई डर थियो होला पहिला, अब अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला।
हजुर,
अहिले टिजर हेर्दै जाँदाखेरि चाहिँ त्यो डर भाग्यो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो कि अब दुईजना नायिका हुनुहुन्छ होइन, अब दुवैजनालाई राम्रो देखाउँछ, सुयोगजीले एकदमै मेहनत गर्नुभएको छ अहिलेसम्म, इभन तपाईँहरूको सुटिङ हुन बाँकी नै रहेछ गीतको होइन। सो आज चाहिँ के थियो जसिता भन्दा मैले राम्रो केमा गर्नु पर्छ, लाइक त्यस्तो कम्पिटिसन टाइपको भएको थियो कि थिएन?
कम्पिटिसनवाला फिल चाहिँ भएको थियो कि थिएन?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन। Thank you.
अनमोलजी, romantic queen चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी?
जेरी जस्तो स्विट भनौँ न, जेरी जस्तो स्विट चाहिँ को रहेछ दुईजना?
जेरी जस्तो स्विट।
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो, मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
ओहो।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
शिवको।
डिरेक्टर साहबलाई।
कताबाट आइरहेको छ क्वेसन?
शिवु।
शिवु पाण्डे।
हिरोको एन्ट्री लास्टमा।